हेलो दर्शक नमस्ते, म सुरेन्द्र सेन्चुरी, सुरेन्द्र सेन्चुरी च्यानलमा हार्दिक स्वागत छ सबैजनालाई। आज फेरि म बुर्तिबाङको दृश्य देखाउँदैछु र हेर्न सक्नुहुनेछ तपाईँहरूले यतिखेर। र निकै राम्रो घाम पनि लागेको छ र यहाँ बजारको दृश्यहरू म हजुरहरूलाई अवश्य देखाउनेछु र हेर्न सक्नुहुनेछ। मजाले हेर्नुहोस् र म यस्तै यस्तै भिडियोहरू हाल्नेछु र मेरो च्यानललाई सब्सक्राइब गरी लाइक कमेन्ट सेयर अनि बेल घन्टी बजाउन भने नभुल्नुहोला। र यसरी हेर्नुहोस् यहाँ दृश्य यहाँको र यो बुर्तिबाङभन्दा माथिको भेग पर्छ। हेर्नुहोस् यसरी योभन्दा माथि बजारभन्दा माथि यस्तो जङ्गल पो छ है। हेर्नुहोस् अब देखाउँदैछु, हेर्न सक्नुहुनेछ। र मलाई अलिकति यो क्यामेराले त्यति राम्रो साथ त दिएको छैन, तापनि हजुरहरूको माझ यो सानो भिडियोसँग म जोडियो भन्ने आशाले यो भिडियो बनाएको छु। अवश्य मन पराइदिनु हुनेछ भन्ने आशा पनि छ र म अरू यस्तै भिडियोहरू पनि अपडेट गरिराख्नेछु। हेर्न सक्नुहुनेछ हजुरहरूले, म दृश्य देखाइरहेको छु। र यतिखेर यहाँ माथि निकै नै जङ्गल नै छ भन्नुपर्छ र तल बजार छ, यस्तै हो हाम्रो बजार, बुर्तिबाङ बजार। र म यहाँ धेरै ठाउँ देखाउन त बाँकी नै छ र म जोडिनेछु हजुरहरूसँग यसरी नै। यो यहाँ राजकोट भन्ने डाँडा देखाउँछ, माथि टावर छ, टावर देख्नुभयो होला, त्यहाँ निकै नै रमाइलो ठाउँ छ, घुम्न जानलाई एकदमै राम्रो। यसै क्रममा निकै नै त्यहाँ चाहिँ टुरिस्ट जस्तै हो। र यहाँ माथि घर पनि हेर्न सक्नुहुन्छ, बनिराखेको घर हो। यसै क्रममा विशेष गरी हामी तमन खोला जाने कसरी त कताबाट जाने भन्ने कुरो हुन्छ। यहाँ हेर्नुहोस्, यो माथिको चाहिँ जुन मैले देखाइरहेको छु तपाईँहरूलाई चाहिँ अर्नाकोट, त्यो चाहिँ अर्नाकोट भन्छ र त्यो घामभन्दा तल सानो बसेको ठाउँलाई र त्यहाँदेखि उता अलिकति तल खोलादेखि छ, त्यो खोलादेखि माथि जान्छ यता निसीतिर। र त्यसै क्रममा यसरी म क्यामेरा घुमाएँ, क्यामेरा घुमाउने साथसाथै यताको यो डाँडाबाट तमन खोला जाने बाटो हेर्न सक्नुहुनेछ हजुरले। मैले तपाईँहरूलाई पुरै त देखाउन सकिनँ, म कोसिस गर्नेछु सबै भिडियो कोसिस म देखाउनेछु। र यहाँ माथि पनि एकचोटि सररै म देखाउन चाहन्छु सबैजनालाई। हेर्नुहोस्। नमस्ते, म सुरेन्द्र है। र तपाईँहरूले चाहिँ मेरो युट्युब च्यानल सुरेन्द्र सेन्चुरीलाई लाइक एन्ड सब्सक्राइब बेल घन्टी बजाउन नभुल्नुहोला। म यस्तै भिडियोहरूको साथ उपस्थित हुने नै छु। आज भने तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु, फेरि पनि अर्को यस्तै भिडियोसँग।